हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरू। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्न अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। आज पनि हामीले फरक किसिमको लिएर आएको छौँ भिडियो है त साथीहरू। आजको युट्युबको बारेमा छ यो भिडियो हैन। अब 2025 लागिसकेको छ साथीहरू। आजदेखि ह्याप्पी न्यु इयर सबै साथीहरूलाई, वाइटी फ्यामिलीलाई पनि ह्याप्पी न्यु इयर हैन। अब 2025 त लाग्यो साथीहरू। अब 2025 मा हामीले युट्युबबाट कसरी इन्कम गर्न सकिन्छ हैन, युट्युबमा हामीलाई के के चाहिन्छ अनि तपाईलाई युट्युब बारे हामीले के कुराहरू सिक्न सक्छौँ हैन। अब त्यो मेरो अगाडिको पनि भिडियो हेर्न सक्नुहुन्छ होला, थम्बनेल कसरी बनाउने हैन। अनि तपाईँ धेरै किसिमको भिडियोहरू हेर्न सक्नुहुन्छ। मेरो म लिङ्कमा राखिदिन्छु, डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु साथीहरू, त्यसैबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। अब युट्युबमा हामीले स्टार्ट गर्नको लागि हामीलाई सबभन्दा सुरुमा हैन, युट्युब जर्नी स्टार्ट गर्नको लागि हामीलाई चाहियो हैन, स्किल हुनु पर्यो, पहिला कुरा सिक्नु पर्यो हजुरले कसरी क्रिएट गर्ने युट्युब च्यानल हैन। युट्युब च्यानल हामीले कसरी क्रिएट गर्ने त्यो स्टेप बाई स्टेप गर्नु पर्यो साथीहरूले। हजुरले युट्युबमा सर्च गरेर पनि हजुरले गर्न सक्नुहुन्छ। अनि त्यसबाट हामीले कसरी अर्न गर्ने त हैन, कसरी बनाउने, थम्बनेल कसरी बनाउने त्यो पनि मैले भिडियो बनाएको छु, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूले हैन, त्यो पनि मैले बनाएको छु। अनि थम्बनेल हामीले कसरी बनाउन सकिन्छ हैन, अनि टाइटल, डिस्क्रिप्सन, ट्यागहरू कसरी लाउने हैन, ट्यागहरू पनि लाउनु पर्यो। अनि च्यानल अलिकति तपाईँको ऱ्याङ्कमा जान्छ, च्यानल सर्चमा जान्छ। त्यो ट्याग डिस्क्रिप्सन लाएन भने तपाईँको च्यानल ऱ्याङ्किङमा जाँदैन साथीहरू। त्यो ट्याग र डिस्क्रिप्सनले गर्दा हाम्रो च्यानल चाहिँ ऱ्याङ्किङमा गएको हुन्छ, सर्च रिकमेन्डेसनमा आएको हुन्छ। तपाईँले अब जति साथीहरूले सर्च गर्नुहुन्छ होइन, ट्यागहरू लाउनुपर्छ साथीहरू। ट्यागहरू लाइएन भने तपाईँले युट्युबमा तपाईँको भ्युज आउने कम सम्भावना हुन्छ होइन, भ्युज कम आउन सक्छ होइन। अब त्यो ट्याग डिस्क्रिप्सन हजुरले लायो भने चाहिँ अनि तपाईँको के आउँछ भन्दाखेरि भ्युज आउने सम्भावना हुन्छ, लाइक आउने सम्भावना हुन्छ होइन। अब ट्रेन्डिङ टपिकहरूमा भिडियो बनाउन सक्नुहुन्छ हजुरहरूले। अब साथीहरूले कसैले ब्लग बनाउनुहुन्छ होइन, अब अनलाइन अर्नको कुरा छोडिदिउँ होइन, त्यसबाट अलिकति अब त्यसको म भिडियो लिएर आउँछु तपाईँलाई। अब होइन, त्यसमा अब च्यानलहरू कतिजनाको च्यानलहरू तपाईँको उडेको छ, इन्डियाको च्यानलहरूको मनोज देव भयो, अनि युट्युब बाले बाबाजीको भयो होइन, उहाँहरूको च्यानल किन उडेको छ त्यसको पनि म भिडियो लिएर आउँछु साथीहरू। अहिलेलाई हामी च्यानल कसरी क्रिएट गर्ने होइन, त्यो बारे हामी जानकारी लिइहाल्यौँ होइन, लिन्छौँ पनि। अनि हजुरले ट्याग, डिस्क्रिप्सन, थम्बनेल हजुरले मजासँग लाउनु भयो भने अनि मात्र तपाईँको च्यानल ग्रो हुने सम्भावना हुन्छ साथीहरू होइन। अब नयाँ छ, स्टार्टिङ छ होइन, बिस्तारै बिस्तारै ग्रो हुने हो, एकैचोटि हामी ग्रो हुन गाह्रो हुन्छ। बिस्तारै कुटकिरा कुटकिरा पार गर्दै हामीले ग्रो हुने हो, च्यानल बिस्तारै ग्रो हुन्छ। त्यति सजिलो च्यानल ग्रो हुँदैन साथीहरू, टाइम लाग्छ। हजुरले टाइम दिनुपर्छ, भिडियो हाल्नुपर्छ, एक दुई दिनमा ग्यापिङमा हाल्नै पर्छ भिडियो। डेली बाई डेली हाल्न सक्नुहुन्छ तपाईँले होइन, डेली बाई डेली पनि हाल्न सक्नुहुन्छ। तर तपाईँको युट्युबले के गर्छ भन्दाखेरि तपाईँको जुन हाम्रो च्यानललाई हुन्छ नि त्यो गर्न सक्दैन क्या, अपडेट गर्न सक्दैन क्या। जस्तो एक दिन हालिहाल्छ भिडियो, अपडेट गर्न अलिकति टाइम लाग्छ, 24 our 48 our लाग्छ त्यसको लागि होइन। भ्युज आउनको लागि बिस्तारै बिस्तारै आउने, एकैचोटि आउँदैन साथीहरू भ्युज कहिले पनि होइन। भ्युज आउनको लागि हामीलाई मैले भनिहालेँ, तपाईँले ट्याग हाल्नु पऱ्यो, डिस्क्रिप्सन हाल्नु पऱ्यो होइन। जस्तो तपाईँले सर्च गर्नुहुन्छ युट्युबमा, सर्च गरेर हजुरले ट्याग लाउनु होला है। सबभन्दा बेस्ट आइडिया भनेको युट्युबमा हजुरले सर्च गर्नुहुन्छ नि, सर्च गरेर ट्याग लाउनु होला तपाईँले होइन। जस्तो ब्लग बनाउँदै हुनुहुन्छ, ब्लगकै क्याटेगोरीको सर्च गरेर कसको सबभन्दा बेसी भ्युज आएको छ होइन, सबैभन्दा बेसी कसको भ्युज आएको छ होइन, त्यो त्यस्तै टपिकमा भिडियो बनाउन सक्नुहुन्छ हजुरले, त्यस्तै खालको टपिकमा हजुरले भिडियो बनाउन सक्नुहुन्छ क्या होइन। सबभन्दा बेसी कसको युट्युब च्यानलमा भ्युज बेसी आएको छ त्यसलाई टार्गेट गर्ने अनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ क्या। नभए त तपाईँको अब जस्तो ट्याग पनि लाउनु भएको छैन, यता हाम्रो डिस्क्रिप्सन पनि छैन, यता थम्बनेल पनि मजाको छैन भने तपाईँको के हुन्छ, भ्युज आउँदै आउँदैन, कदापि आउँदै आउँदैन साथीहरू होइन।
त्यो त हाल्नु होला हैन। अब स्टार्टिङ चरण छ अनि गर्दै जानु होला, युट्युबमा अगाडि बढ्न सकिन्छ। अनि तपाईँको युट्युब च्यानल मोनिटाइज हुनको लागि तपाईँलाई 4000 घन्टाको वाच टाइम चाहिन्छ। अनि तपाईँलाई सब्सक्राइबर 1000 चाहियो, 1K चाहियो, अनि मात्र हजुरको च्यानल मोनिटाइज हुन्छ। अनि च्यानल मोनिटाइज भइसकेपछि हजुरले गुगल एडसेन्स पिन पाउन सक्नुहुन्छ। हजुरले एक हप्ता 15 दिन जति लाग्छ हजुरहरूलाई गुगल एडसेन्स पिन आउनको लागि है त साथीहरू। अनि त्यसरी हामीले युट्युबमा स्टार्ट गर्दै जाने हो। अब भ्युज आउँदैन भने भिडियो हाल्नुपर्छ नि, फेरि भिडियो हाल्नुपर्छ साथीहरू है। भ्युज आएन भने भिडियो चाहिँ नहाल्नु होला भन्न मिल्दैन, भिडियो चाहिँ हाल्नुपर्छ साथीहरू। भ्युज आउनको लागि हामीले भिडियो चाहिँ हालिराख्नुपर्छ। कुन भिडियो भाइरल हुन्छ थाहा हुँदैन है साथीहरू, कुन भिडियो चाहिँ हाम्रो भाइरल हुन्छ थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन, हजुरहरूलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन हैन। त्यस्तै गर्दै हामी अगाडि बढ्दै जाउँ न साथीहरू युट्युबमा हैन। हातैमल्लो गर्दै अगाडि बढ्ने हो युट्युबमा, एकअर्कालाई सपोर्ट साथ गर्दै हामी अगाडि बढ्न सकिन्छ हैन। त्यस्तै गर्दै हामी अगाडि बढ्दै जाऊँ हैन। अब 2025 हजुरहरूको लागि बेस्ट बेस्ट हुन सक्ला हैन। ल त त्यति भन्दै आजको लागि बिदा लिन चाहन्छु साथीहरू। टेक सुभाष पनि बिदा लिन चाहन्छु आज पनि हैन। ल त साथीहरू आजको लागि बाई बाई। अब नेक्स्ट टाइम फेरि हामी भेटौँला हैन। टेक सुभाषको भिडियो हेर्दै जानु होला साथीहरू। ल बाई बाई गाइज एभ्रीवान। अनि लास्टमा भन्नुपर्दा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला साथीहरू। आजको लागि bye bye guys everyone, bye bye.